सर, आज गुल्मा रेलवे स्टेसन नजिकै युवाहरूले गरेको फेस्टिभलमा हजुर उपस्थित हुनुभएको छ र यहाँको जति पनि इतिहासहरू हजुरले यहाँ युवाहरूबाट बुझ्नुभयो, के कस्तो लागिरहेछ यहाँ जिटिएको क्षेत्र, अन्तिम सिमाना क्षेत्र भनौँ है, के कस्तो लागिरहेछ हजुरलाई यहाँनिर उपस्थित भएर यहाँको युवाहरूको दुःखहरू के कस्तो अनुभव गर्नुभयो हजुरहरूले?
होइन, उहाँहरूको प्रोग्राम अटेन्ड गर्नु आएको अनि उहाँहरूलाई बधाई। 6th foundation day, 6 साल एउटा सङ्गठन अगाडि लानु भनेको एकदमै उहाँहरू बधाईको पात्र। अनि त्यो पनि यहाँ समतलमा होइन। अनि उहाँहरूको जुन चाहिँ हाम्रो मुद्दा एकदमै मिलेको जस्तो लाग्छ। हामी नयाँ आइजिजिएफ होइन, जनशक्ति फ्रन्ट खोल्दाखेरि हामीले जाति एकीकरण अनि क्षेत्र एकीकरण अनि आजको दिनमा एकदमै मिलेको जस्तो लाग्छ। किनभने यो क्षेत्र चाहिँ उहाँहरूकोबाट सुन्दाखेरि उहाँहरूले मलाई कति डकुमेन्टेसन पठायो, मैले मेरो लिगल टिमलाई पनि उहाँको डकुमेन्ट्सहरू पाएर यसको स्टडी गर्नु। Gulma station is the only national station. माथि बिएचआर छ, दार्जिलिङ हिमालयन रेलवे छ, तर यो चाहिँ एउटै स्टेसन हो जुन चाहिँ जिटिए अनि हाम्रो भूभागमा पर्छ, हाम्रो क्षेत्रमा पर्छ। अनि उहाँहरूको जुन चाहिँ मैले सुन्नुमा पाएँ कि जिटिए अग्रिमेन्टभित्र नै यो एरिया पर्छ, तर लास्ट जिटिए इलेक्सनमा उहाँहरूले पार्टिसिपेट गर्नु सकेन। अनि एकदमै दुर्भाग्य कुरा हो। हाम्रो क्षेत्र, हाम्रो किपट चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। आजसम्म किन चाहिँ जिटिए नै भनौँ, अन्य दाजुहरू भनौँ, किन यसमा चाहिँ कुरा उठाएको छैन? हामी यसको लिगल प्रोसेस के छ, डिएमहरूलाई त उहाँहरूले पत्रचारहरू गर्नु भएछ, तर matters relating to GTA, matters relating to election of the GTA चाहिँ हाम्रो डिभिजनल कमिसनर भनेर मलाई भनेको थियो। उहाँहरू डिभिजनल कमिसनरमा जानु भएन। So we will make a prayer and किनभने यो हाम्रो क्षेत्र हो, हरेक आन्दोलनमा हाम्रो क्षेत्र घट्दै मात्रै गएछ। हामीले हाम्रो जाति माटो भन्छौँ। 2086मा, सरी 86मा होइन, दार्जिलिङ मोडदेखि यतै आयो। 2007को आन्दोलनमा, माटोको आन्दोलनमा फेरि पिन्टेल भिलेजदेखि उतै रोहिणी गेट कहाँ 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 सुन्दैछौँ हामीले। सो हामीले हाम्रो क्षेत्रको लागि हामी एकीकरण एउटा यो लाम्टा चोक्टा हुनु हुँदैन। Gulma is a important station हाम्रो लागि। अनि जुन चाहिँ यो सिभोक रम्फू हुन्छ, यो क्षेत्रवासीहरूलाई धेरै लाभ हुनसक्छ। त्यसकारण नो वे, जिटिए अग्रिमेन्टभित्र आएछ भने नो वे कि हामी यो क्षेत्रलाई अन्य जग्गासँग हामी दिनु चाहन्छौँ। उहाँहरूले आफ्नो तरिकाले, आफ्नो यो सानो तरिकाले गर्दैछ। हामी यो पोलिटिकल प्रकारले अनि जुडिसियरी प्रकारले अनि ब्युरोक्रेटिक प्रकारले हामी यसलाई एड्रेस गर्नेछौँ।
विशेष गरी आज हजुरहरू युवाद्वारा यो गरिएको प्रोग्राममा उपस्थित हुनुभएको छ हजुर है, स्वयं नै प्रथमपल्ट नै होला एउटा पहाडबाट यहाँनिर आउनुभएको राजनीतिक अब हाम्रो प्रतिनिधित्व हजुर आउनुभएको छ, के कस्तो लाग्यो यहाँको गोर्खाहरूलाई देखेर हजुरलाई?
मलाई त सिलगढी क्षेत्रमा, डुवर्स क्षेत्रमा हाम्रो गोर्खा जाति भेट्छु, नेपाली भाषी, अनि उहाँहरूको एडमिनिस्ट्रेटिभ सेटअपमा यहाँ त पहिलादेखि थियो, तर सिलगढी भनौँ, डुवर्समा भनौँ, हाम्रो डिजिएचसी नै भनौँ।